ल गाइज, अब हामी चाहिँ सबै काम भ्याएर टेन्टमा आराम गरेर बसिरहेको छौँ। अब चाहिँ मेरो साथीहरूले यहाँ चाहिँ अब खाइरहेको छन्। ल हेर्नुहोस्, खाइराख्नु भएको छ टोली राजाले। फेरि
चिगम पड्काउने अनि दारू सड्काउने।
केटाहरू यहाँ पकाइरहेछन्, उतातिर खाइरहेछन्, मस्त पारामा गराइरहेछन् उतातिर। हामी चाहिँ
हेरेको हेरे
हेरेको हेरे मजाले मस्त पारामा। यो हाम्रो टेन्टमा सानोको खुट्टा त पुग्छ नि तलसम्म,
भिडियो गराउन।
अब ल हामी चाहिँ चट्ट पारेर। ल केही भन्नुहुन्छ, कतिको अहिलेसम्मको यात्रा कस्तो लाग्यो तँलाई?
बहुत घाम लाग्यो मलाई।
घाम लाग्यो?
बहुत घाम लाग्यो। 3 घन्टा भन्नु लाग्यो, 7 चोटि भने होला नि, त्यसपछि 1 घन्टा भने 7 चोटि गरायो। अझै अझै भने।
लास्टमा हामी कति घन्टामा आइपुग्यौँ त ओखरबासबाट?
हामी 7 भनेपछि 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5, कति लाग्यो?
6 बजी हिँड्ने होइन?
6 बजे, 7 बजे जस्तो।
7 बजी।
8, 9, 10, 11, 12, 1, 2, 3, 4, 10 घन्टा लाग्यो।
4 बजी आएको थियौँ। 10 घन्टा लाग्यो। त्यो कसको कारणले गर्दाखेरि 10 घन्टा लाग्यो?
मलाई दोष नलगा, कस्तो कसो कारणले हुन्छ र?
हँ?
वा, रेस्ट गर्ने होला, रेस्ट गर्ने। म त हिँडे हिँडेको थिएँ त, म त आफ्नो बिस्तारै हिँडेको थिएँ त।
हो?
यो त्रिशुल त ढल्दैन यार, हल्लिया त। भित्र गाडी खाने कि नै?
ए, गाडी होइन धेरै।
गाड्नु पऱ्यो त।
होइन, त्यो
ढल्छ र अझै त्रिशुलमा पट्ट लाग्ला झ्याउला त यार।
त्यहाँ उ छ क्या, त्यस्तो ढल्दैन।
प्याट्ट लाग्यो सुन्नु।
ल हामी अब बिस्तारै यहाँ रात पर्दैछ, खाना पकाइरहेछौँ। अब हामीले चाहिँ यहाँ टोलीहरू सुतिरहेछन् यहाँ चाहिँ होइन, गीत बजिरहेछ थाकेर। हाम्रो कमलेश थापा छेत्री यहाँ थाकेर मजाले सुतेछन्। हाम्रो उता लाउरे साप सोल्टी Vijay Gurung is sleeping in tent house. बिचरा थाकेछन् सबै, बिचरा सबै यताउता गर्ने स्वादिष्ट किचन हेड। अब यता हाम्रो सर हुनुहुन्छ उहाँ फेरि। ल गाइस, अब चाहिँ उज्यालो भएर हामी फेरि आफ्नो गन्तव्य अब माथि मेन थानतिर लाग्दैछौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ अब बिस्तारै हामी यहाँबाट हिँड्दै जान्छौँ। अब अलि अगाडि आइसकेपछि अब एउटा चाहिँ ध्वजा चढाउने माइतीको थान आउँछ। माइतीको थानमा चाहिँ हामीले अब यहाँ ध्वजा चढाएर अब त्यहाँ भोलि तपाईँको बोका पनि काट्ने गर्छन्। अब बोका पनि त्यहाँ अहिले चाहिँ राखेर बाँधेर राखिरहेको हुन्छन्। अहिले म तपाईँलाई यो पनि देखाउँछु। अहिले त्यो भिडियो पनि म बिस्तारै तपाईँहरूलाई अपडेट गर्दैछु। ल अब हामी यहाँबाट चाहिँ अब बिस्तारै हिँड्दैछौँ। ऊ पर अगाडि केटाहरू हिँडिरहेछन्, हेर्नुहोस्। यो माथि हो, यहाँ उकालो चढ्नुपर्छ हामी चाहिँ त्यहाँ शिवजीको माथि पुग्नलाई। अब हामी बिस्तारै अब यहाँबाट तलतिर यो कच्ची बाटो, फेरि यहाँ तलतिर बिस्तारै अब कच्ची बाटोबाट हामी यहाँ तल यो माइतीको देउता मान्ने ठाउँमा अब ध्वजा चढाउन जान्छौँ। अब हामी पछि ध्वजा चढाएर आइसकेपछि फेरि यही माथिल्लो देख्नुभयो होला हुस्सु लागेको उकालो, यही चढ्छौँ। म तपाईँलाई यो भिडियो यही दृश्यमा देखाउँछु, अपडेट गर्दै गर्छु, बिस्तारै हेर्नु होला। अब मलाई चाहिँ यो भिडियो गराउनलाई चाहिँ मेरो भाइ कमलेशले चाहिँ साथ दिइरहेको छ। अब ल हेर्नुहोस् तपाईँहरूले, अब यो भिडियो चाहिँ कुराहरू हामी गर्दै डुल्दै रमणीय दृश्यहरू महाभुलेखको स्वर्ग भन्ने गर्छन् सबैले यो ठाउँलाई। मेरो यो भाइ कमलेशले चाहिँ अब भिडियोमा चाहिँ साथ दिइरहेको छ, हेर्नुहोस्। अब टक्क पारेर अब बिस्तारै हामी लाग्यौँ। ल अब केटाहरूको पनि कुराकानी सुन्दै गर्नु होला, हेर्दै गर्नु होला। बाँकी भिडियो अपडेट गर्दै गर्छु म, हेर्दै जानु होला।
यो चाहिँ पाटो पूजा गर्ने ठाउँहरू। यो चाहिँ यहाँबाट चाहिँ को भर्याङ रहेछ त हो। नै यहाँ उ गरेर जाम्ला, यहाँ तल चढेर जाम्ला कि। यहाँ तल। हेर्नुहोस् त।
जय शम्भु,
जय शम्भु,
ओ जय शम्भु, जय शम्भु,
जय जय गोविन्दम जय वासुदेव। ओम नमः शिवाय नमः, ओम नमः नमः, ओम नमः शिवाय नमः, शङ्कराय नीलकण्ठाय नमः।
त्यहाँनिर
त यसरी कहाँ गइदिनु?
के भन्नु त्यही त ठ्याक्क ध्वजा चढाएर ठ्याक्क नै ऊ हेर्नु न ठ्याक्क ध्वजा त्यहाँ डो गर्नु।
दामी जुत्ता चढाउनु त होला होइन? के अन्त
आफूलाई के छ यसो नै भन्न मन लाग्छ जोर ठ्याक्क म भिडियो गर्छु।
ध्वजा पछि लाउनु।
ल सन्ध्या अन्त मेरो ट्याक्कै यो गरिदिनु। ल त्यतिको समाइदिनु।
तलबाट गराइन्छ नि त भाइको।
ल। ल।
बच्चा
ल भगवान्, यसपालि यही सानो घन्टी चढाएको छु। अर्को पालि चाहिँ अब राम्रोसँग घरको मनोकामना पुरा भयो भने हजुरलाई ठुलो घन्टी ल्याएर चढाउनेछु। यो घन्टी चाहिँ अब सालुको नाममा ल त्यसलाई राम्रो होस्, राम्रो काम गरोस्, राम्रोसँग होस्। अर्को घन्टी चाहिँ अब अरू सक्सेस भयो भने, कान्छाको सक्सेस भयो भने हजुरलाई ठुलो घन्टी ल्याएर चढाउनेछु।
ल मेरो गरिदिनु।
बाबा बाबा लेखनाथ, अब योपालि चढाउन आएको छु। आफ्नो सूचना पुरा गरिदिनु होला। अर्कोचोटि आयो भने
यस्तो गर्दा यहाँ के अरे ध्वजा छ नि, ध्वजा गर्नु लाउनु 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 छ।
सबैको मनोकामना होस्, मनोकामना सबै ठिक छ।
रुक्नु रुक्नु।
त्यो बाहिर होस्,
ल ए
ले भइगयो। ल
ल यहाँ चाहिँ पाठा पूजाहरू चाहिँ हुन्छ, तर आज नहुने भएर भोलि चाहिँ पाठा पूजाहरू हुनुपर्छ। ल अब हामीले यहाँ अब घन्टी चढाएर भ्यायौँ। अब चाहिँ हामी माथि मूल थानको लागि चाहिँ यहाँबाट माथि माथि भर्याङ चढेर चाहिँ यहाँबाट चाहिँ हिँड्छौँ। यता हामी घन्टी चढाएर आइसकेको छौँ। अलि अलि यहाँ हानौँला होइन, ठ्याक्क सबैजना फोटो ठ्याक्क ठ्याक्क उतातिर फर्केर अब काँडो गर्ने फोटो।
जान्न यो अनै गर्नु पर्दो रहेछ। म माथिसम्म खिच्दै त म हिँडेको। ए शम्भु, हामी चाहिँ अब यहाँबाट घन्टी चढाएर माथितिर लाग्नु लागिरहेको छौँ।
ल गाइज, हामी चाहिँ अब उकालोतर्फ लाग्दैछौँ मूल थानको लागि। अरू अलि अगाडि हिँड्दै हुनुहुन्छ।
हान्नु पनि लाग्यो तर आउँदाखेरि।
नै अलि अलि हिँडेको हान्दैन।
त्यसो म छ भने मिल्दैन गर्नु।
15-20 सेकेन्ड पनि हिँड्छु।
ल यस्तो समय त म सँगै जान्छु। ए यता जानु त साइडबाट। ए हर हर महादेव, हर हर महादेव।